स्थानीय सरकार बनेपछि सरकारले दिने सेवा सुविधा सहजै पाउने आशामा रहेका धादिङका स्थानीय निराश बन्न थालेका छन्। विभिन्न काम लिएर नगरपालिका र गाउँपालिकामा पुगेका स्थानीय कहिले कर्मचारी नभेट्ने त कहिले परामर्शका लागि समेत कोही नभेटिएपछि हैरान भएका छन्। यो रिपोर्ट।
स्थानीय सरकार बनेपछि जनताले सहजै सरकारी कामकाज पाउन सक्ने आशमा रहेका धादिङका स्थानीय अब भने निराश बन्न थालेका छन्। नीलकण्ठ नगरपालिकाबाट गर्नुपर्ने सरकारी कामकाजहरूमा कर्मचारीहरूले विभिन्न बहानामा दुःख दिन थालेपछि स्थानीय सेवाग्राहीहरूले गुनासो गरेका हुन्।
कर्मचारीहरू ट्यामबाट ट्यामसम्म बस्नुहुन्न। हामीले खोजी गर्दाखेरि पनि राम्रो कुरो सोद्धाखेरि पनि के हो कसो हो थाहा छैन, हामी अन्नला छौँ बक भन्नुहुन्छ। नगरपालिका आयो, घरको नक्साहरूमा चाहिँ नाना भाँतीको चाहिँ इन्जिनियरहरूले चाहिँ पटक पटक चाहिँ कहिले कुन मोडलको भन्छन्, कहिले कुन मोडलको भन्छन्, त्यो मोडलहरूको पनि थाहै छिटो गरेर चाहिँ नदिएको।
विशेष गरी भूकम्प पछिको पुनर्निर्माणका लागि काम लिएर आउनेहरूलाई सबैभन्दा धेरै समस्या परेको बताएका छन्। खास गरी नगरपालिकाका प्राविधिकहरूले घर निर्माणमा लागेकाहरूलाई नक्सा पास लगायतका काममा महिनौसम्म कुराउने गरेको गुनासो गरेका छन्। यसैगरी नगरपालिकामा कामका लागि जाँदा समयमा प्राविधिक कर्मचारीहरू नभेट्ने समस्याका कारण सेवाग्राहीहरू झनै मर्कामा परेको बताएका छन्। यसो त विभिन्न विकास निर्माणका लागि बनाइएका उपभोक्ता समितिहरूलाई प्राविधिक र नगरपालिकाका कर्मचारी दुवैले समस्यामा पार्ने गरेका छन्। नगरपालिका भित्रका कर्मचारीहरूले उपभोक्ता समितिहरूले गरेको कामको बिल पास र भुक्तानीमा समेत पैसा माग्ने गरेको गुनासो गरेका छन्। कार्यालय भित्रका कर्मचारीहरूलाई पैसा दिए जस्तो सुकै योजना पनि कार्यान्वयनका लागि अनुमति दिने गरेको समेत पाइएको छ। सेवाग्राहीहरूले भने समयमा कर्मचारी नभेट्ने र कार्यालयमा गर्नुपर्ने कामकाजका बारेमा सोद्धा समेत बेवास्ता गर्ने गरेको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
धादिङका सेवाग्राहीलाई पुगिरहेको समस्या सम्बन्धी यो खबरपछि अब रसुवामा बन्दै गरेको सडक सम्बन्धी प्रसङ्ग छ।